काठमाडौँ जाने हो नि भन। काठमाडौँ जाने हो नि भन। खै।
सन्जोग! ल। यो गाडी नि काठमाडौँ जान्छ। अरू कुराहरू जे जस्तो भयो नि, मलाई ट्राफिकले समाउनु भएन क्या। ट्राफिकले समायो भने त झ्याउ भएन त, 2000 3000को सिट काटिन्छ अहिले। बाई बाई ल, best of luck. Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले भ्लग सुरु गर्दाखेरि बिहानको 7 बजिरहेको छ। कति चिसो छ यार, धुवाँ आइरहेको छ होइन, यसले अन्दाज लाउन सक्नुहुन्छ यार, चिसो एकदम कडा छ। पारिपट्टि चाहिँ मजाले घाम लागिरहेको छ, यहाँ खासै घाम लाग्दैन। मेन कुरा भनेको आज हामी काठमाडौँ जाने तयारी गर्दैछौँ। आज यहाँबाट हामी बेनी बजार जाँदैछौँ अनि त्यहाँ एक दुई दिन बसेर फेरि काठमाडौँ जानेछौँ। र आजको तयारी के के गर्दैछ दिलुले हेरौँ। Let's go guys. Hello hello.
Hello hello hello.
के गर्दै हो?
छोरी जुठा छोरीले भोकाएर।
के हो, सबै सामान रेडी गर्यो?
अँ, सामान रेडी भइसक्यो। हजुर हजुर, सामान माथि ओसारेको पनि हुन्छ कि।
यता यो झोलाहरू पनि रेडी भइसक्यो।
उताबाट गयो, उताबाट गयो।
ल साथीहरू, जे जे सामान यहाँबाट लैजानु पर्ने हो, झोला झिम्पी कट्टाहरू सबै मैले माथि रोडमा पुगाइसकेँ। र रोडमा पुगाइसकेपछि फोन आयो गाडीको, एकदम बबाल झ्याउ भयो क्या आज। दिलुले भन्छ।
गाडी चाहिँ चाँडै आउँछ भनेर हतार पट्टार गरेर खाइ नखाइ गरेर चाहिँ रेडी भयो।
7 बजे नै रेडी भएको क्या।
लास्टमा गाडी आउँदा आउँदै बाटोमा पट्टा भाँचियो अरे, अनि त्यही भएर फेरि बेनी खाना पकाउनु भनेको खाना उहाँ बस्ने भयो। हामीले यहाँ सब्जी भुट्दैछौँ फेरि
यहाँ पनि सब्जी भुट्दैछौँ।
कान यो हो कि कान।
अनि आज यहीँ आफै आगोमा पकाएर खाऊ अर्ग्यानिक तरिकाले भनिया होला नि, होइन?
सही हो, सही हो।
तरकारी नि क्या मस्त दामी देखियो त यार।
सिमी र आलु।
सिमी र आलुको। ल साथीहरू, अब हाम्रो तरकारी पाकिसकेको छ, भात उता कुकरमा पाकेको छ। ए दिलु, आगो के गर्छु, यस्तै छोडिदिउँ आफै। ल जाउँ छोरो, आज सुलभ दादा घर जाने हो नि। आज त सलोन दिदीलाई भेटिन्छ नि, बिगिन दादा, दियान दिदी है। साथीहरू, अब खाना खाइहालौँ। खाना खाएपछि त आउला नि गाडी अब।
किन भात थोरै हालेको र? भात किन थोरै हालेको र?
पुग्छ मलाई एकछिन।
पुग्छ?
ल साथीहरू, हामीले खाना खाएर पनि एकछिन आराम गऱ्यौँ। अहिलेसम्म कति टाइम भयो दिलु?
11:40।
ओ यार,
घाम ताप्यो एकछिन।
अहिलेसम्म मजाले मजाले बेनी पुगिन्थ्यो कि अघि नै।
बेनी पुगेर घाम तापिन्थ्यो कि
घाम तापिन्थ्यो। अब जाउँ, बल्ल अहिले आइसक्यो गाडी यार।
ल। दुईटा झोला हाल्छ। यो
त्यो सामान सामान त। साथीहरू, झोला बोकिसक्यौँ, झोला बोकेर ल छिटो आउनु त, छिटो आऊ क्या।
यहाँ नानीको
हर्न दिइरहेको छ गाडीले। के हो यार, के हो के हो भइरहेछ आज, कतिखेर के हुने कतिखेर के हुने। जे जस्तो भयो नि श्रीकृष्ण भगवान्ले हाम्रो रक्षा गर्नेछन्। आहा। आमाले छोरी समाउनु भएको छ। गाडी आउँदैछ, गाडी प्याक हुँदैछ। हँ? भयो दाइ, भयो भयो ल। अँ त दाइ।
हजुर, भन्नुहोस्।
के हो, केही भन्नु मन लाग्छ हजुरलाई?
ढिलो भयो नि, हेर्नुहोस्। बाटा, ल हेर्नुहोस्, यो दसैँको अगाडि फेरेको।
ए।
अब यो पहिला झन् यो राम्रै थियो र यो भाँचिन लाग्ला भन्ने नयाँ फेरिदिएको। यो कति वर्ष भयो यो ढान्या थियो, हेर्नुहोस्। यो 2 महिना पनि भएको छैन, यो भाँचिएर ढिलो भयो हेर्नुहोस्।
ल केही छैन, ठिक छ।
ठिक छ, ठिक छ, होइन स्यान्डनलाई ठिक छ।
हाम्रो सामान प्याक हुँदैछ।
आज बेनीको भात चिसो भयो।
काठमाडौँ जाने हुने हो र बास हुने भयो।
कहाँ जाने हो यस्तो मान्छे?
काठमाडौँ जाने हो नि भन। काठमाडौँ जाने हो नि भन। खै।
काठमाडौँ जाने हो।
ल बजाइलाई छोड्ने बेला रुन्छ त भुन्टीले आँखाभरि आँसु निकालेर। हँ?
चिसो भएर नानीको काला फुटेर। सुन्तला पाकेर।
सुन्तला पाकेर हेर यार, कति पाकेछ।
बाटो अहिले आउने बेलामै आइन्छ, यस्तो घुमेर आइन्छ फेरि अहिले। सात पाँच डुब्न गएको मान्छे छन्।
सन्जोग
लिएर आउने हो।
के भएको छ र? मजा आएको छैन? आज उसको मुड अफ छ गाडीमा।
बोल्न। फाइनल्ली हामी बेनी आइपुगेको, सामान झार्दै हुनुहुन्छ। झन्डै साग छुट्यो। केही हुने यति हो।
ल धेरै धेरै धन्यवाद।
किन लोइचोर त आशिष भएर धर फेरेर रोह नि त, के भयो?
ल
बजिरा छोरो रोक
ए ए चेट चेट चेट, अब म रुन्न। ओए चेट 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 हान्ने हो। ल हान त, ल हान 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 ल ल। भुन्टी रोएर बर्बाद छ।
क्या भुन्टी मेरो छोरीलाई हो नि त।
के र कति बजी हुन्छ र छुट्टी आजभोलि?
छुट्टी 3 बजे।
3 बजे। खै त आइडी कार्ड। फोटो हेरौँ है, फोटो सुलभको दामी छ नि मान्छे, सेम सुलभ जस्तै छ यार फोटोमा, सेम छ त।
10। हजुरको वेट नाप्नु न, हजुरको वेट नाप्नु।
तिमी नाप न, तिम्रो वेट कति छ? ओ बुवा झोला हेर त यार, ल झोला हेर न, झोला कति ठुलो ब्याग हो यार। कति छ ब्याग सहितको? 50।
ब्यागसँग।
अँ यत्रो ब्याग छ यार। ल
ब्याग कति केजी हो?
होइन आफू नाप न तिमी नाप न त तिमी। अनि आफू 10 केजी छ, 10 केजी छ यार।
8 केजी ब्याग।
5मा पढ्ने विद्यार्थीको ब्याग 10 केजी। ओ यार 40 केजी छ र तिमी। खै त सलोन दिदी
उता हुन्छ कपडा।
उता? सुलभ दादा, सुलभ दादा फेरि फेरि रोको रे। सुलभ दादा आयो नि, सुलभ दादा आऊ त, सुलभ दादा यता आऊ त। ए सुलभ दादा आयो नि, टाइकन्डो मास्टर, टाइकन्डो मास्टर हो नि सुलभ दादा त। ल दिदीले गिलो रोटी पकाउँदै खाजामा आज कस्तो सिपालु हुनुहुँदो रहेछ दिदी। माणा भन्छ क्या सुदूरपश्चिममा यसलाई, माणा।
माडा।
सुलभ पुनलाई मिठो लाग्छ यो। र सुलभ र सलोनीलाई big congratulation for yellow and green belt. दियानी कतिखेर आएको?
25 केजी। 20।
सुलभ र सलोनी, सलोनी यता आऊ त। सुलभ र सलोनीको अब क्लास हुन्छ होइन, यहाँ त यहाँ अब क्लास हुन्छ एकछिनमा, तिनीहरू जान्छन्। नमस्ते नमस्ते। लगिन आउँदैन हजुर? ल यिनीहरूलाई म पुर्याएर आउँछु, हजुर बस्दै गर्नु यहाँ।
Oh my God. लगेको बेल छ क्या।
ल सुलभ र सलोनीलाई आज क्लासमा पुर्याएर आउँछु म।
तुका।
आज म के अरे, आज म बिना लाइसेन्स चलाइरहेको छु, ट्राफिकले समात्यो भने 2000को चुना लाउने होला यार।
Bye bye.
By by, ल Best of luck.
Bye.
सुलभ सलोनीलाई मैले टेक्वान्डो क्लासमा पुर्याइदिएँ। अब म घर फर्किन्छु, एकछिनपछि लिन आउनुपर्छ सुलभ सलोनीलाई। यत्रो ठुल्ठुलो गाडीहरू जान्छ यार काठमाडौँ, हेर्नुहोस् गाइज, यत्रो ठुल्ठुलो गाडीहरू। यो गाडी जान्छ होला अब एकछिनमा, मस्त छ नि यो गाडीमा। अरू कुराहरू जे जस्तो भयो नि, मलाई ट्राफिकले समाउनु भएन क्या, ट्राफिकले समायो भने त झ्याउ भएन त, 2000 3000को सिट काटिन्छ अहिले दिदीले। वाउ यार, काठमाडौँबाट आएको गाडी हो क्या हो। ल साथीहरू, मैले सुलभ र सलोनीलाई पुर्याएर आएँ। यो छोरी रोएर कोहीसँग मानिरहेको छैन क्या, आफ्नो दिदीसँग पनि मानेन, सलोनीसँग, आफ्नो सानो माइजू ठुलो माइजू कोहीलाई नि मानिरहेको छैन, सिर्फ मलाई मानिरहेछ।
सुटेछ नि त सुटेछ अहिले त है।
अहिले सुतेछ।
कस्तो ठगा यस्तै महसुस भयो यहाँ यो नानीले गर्दा त।
यो बिरानो मान्छ क्या हो क्या, बिरानो मानेर हो।
सुनसानमा बसेको यहाँ धेरै मान्छे देखेर टर्से जस्तो लाग्यो कि।
साथीहरू, साँझको 8 बजिसकेको छ, खाना पाकिसकेको छ, एकछिनमा खाना खान्छौँ। सुलभ सलोनी सबै आइसकेका छन् र भोलि यहाँ बसेर पर्सि हामी काठमाडौँ जान्छौँ होला। अपडेटको लागि भिडियो हेर्दै गर्नुहोला र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छौँ। जो जो साथीहरूले भ्लग फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एउटा लाइक एन्ड एउटा सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भोलि भेटौँला। Okay, bye.